अन्तत आयो भर्खरै निकै खुसीको खबर। सामाजिक अभियन्ता आशिका तामाङ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्ने तयारीमा, रास्वपाबाट समानुपातिक उम्मेद्वार बन्ने तयारी। छुवाछुत र जातीय विभेद अन्त्यका लागि सरकारले पर्याप्त बजेटको व्यवस्था गर्नुपर्छ। मन्त्री परियार। नेकपाले सांसद र मन्त्री भइसकेकालाई समानुपातिक सूचीमा नराख्ने। जेनजी आन्दोलन जाँचबुझ आयोगमा तत्कालीन गृहमन्त्री लेखकले बयान दिँदै सुरु भयो बयान। सरकार जेनजी बीच भएको सम्झौता विरुद्धको रिटमा सुनवाई आज। बालेन र रविसँग बार्गेनिङमा कुलमान घिसिङ प्रधानमन्त्री बन्ने आकांक्षा। के प्रधानमन्त्री पद देलान्त कुलमान घिसिङलाई रवि र बालेनले? निर्वाचनको विकल्पमा जाँदा देश दुर्घटनामा पर्न सक्छ। पुष्पकमल दाहाल प्रचण्ड। रमेश लेखकले बयान दिँदै कस्तो आउला त बयान। अस्तित्व खोज्दा खोज्दै छुटे कुलमान घिसिङ, रास्वपामा विलय हुन कसरी तयार भए त बालेन? सेना परिचालनबारे ओलीको अभिव्यक्तिलाई गलत व्याख्या गरियो एमाले। सरकार जेनजी बीच भएको सम्झौता विरुद्धको रिट सुनवाई आज। बालेन र रविसँग बार्गेनिङमा कुलमान घिसिङ प्रधानमन्त्री बन्ने आकांक्षामा तुषारापात। रमेश लेखकको बयानमा के के आयो त विषयवस्तु? राष्ट्रिय सभा सदस्यको उम्मेद्वारले कुन शीर्षकमा कति खर्च गर्न पाउँछन्? एमालेको समानुपातिक सूची तयार, हेरफेर गर्ने जिम्मा अध्यक्ष केपी ओलीलाई। अन्य कुन कुन पार्टीले बुझाए त सूची? सभापति लामिछाने र बालेनसँग निर्णायक वार्तामा कुलमान घिसिङ। प्रतिनिधि सभा निर्वाचनमा 66 दिन मात्र बाँकी। राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वारले कुन शीर्षकमा कति खर्च गर्न पाउँछन् त? चुनाव हुने नहुने अझै पनि अन्यलतामा दलहरू। आज दलहरूले समानुपातिकको सूची बुझाउँदै। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा आशिका तामाङ प्रवेश गर्ने भएका छन्। बालेन शाहको कोटाबाट समानुपातिकको उम्मेद्वार बन्दै रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्न थालेको खबरले उनका फ्यानहरू अत्यन्तै खुसी भएका छन्। उनले हिजो सामाजिक सञ्जालमा आफू राजनीतिमा प्रवेश गर्न चाहेको तर प्रवेश गरौँ या नगरौँ तपाईँहरूले सल्लाह दिनुहोस् भनेर गरेको पोस्टमा विभिन्न व्यक्तिहरूले दिएको सुझाव मध्ये 90% व्यक्तिहरूले राजनीतिमा जान ठिक रहेको तर रास्वपामा जानुपर्ने सुझाव दिएका थिए। केही 2-4%ले माटोमा जानुपर्ने पनि सुझाव दिएका थिए। हर्क साम्पाङको पार्टी माटो चुनाव चिन्ह रहेको छ। हर्क साम्पाङको पार्टीमा जान सल्लाह दिनेहरू निकै कम रहेको र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा जानुपर्ने भनेर अभिव्यक्ति दिनेहरू र सल्लाह दिनेहरू धेरै भएकाले उनी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्न थालेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट उनी समानुपातिक उम्मेद्वार बालेन शाहको कोटाबाट पर्ने निश्चित भएको जनाइएको छ। त्यस्तै जेनजी विद्रोह सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखकको बयान सुरु गरेको छ। आयोगको कार्यालय सिंहदरबारमा गएको भदौ 23 र 24 गतेको घटनाको बारेमा बयान सुरु गरिएको आयोगका प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिएका छन्। 23 गतेको आन्दोलनमा विद्यार्थीहरूमाथि बल प्रयोग गरेको घटनामा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई सोधपुछ भइरहेको छ। देशभर 21 जनाको मृत्यु भएको थियो। 23 गते राति नै उनले राजीनामा दिएका थिए। बयानपछि लेखकले आज दिउँसो काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पत्रकार सम्मेलन मार्फत थप धारणा सार्वजनिक गर्ने तयारी गरिरहेका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आयोगको वैधतामाथि नै प्रश्न उठाउँदै बयानमा नजाने अडान लिइरहँदा लेखकको निर्णयले ओली दबावमा परेका छन्। आयोगका प्रवक्ता शर्माका अनुसार लेखकको बयान सकिए लगत्तै ओलीको लागि बयान तयारी गरिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेता बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङबीच वार्ताको प्रयास जारी रहेको छ। हिजो मध्यरातसम्म तिनी नेताहरूबीच छलफल भए पनि एकता वार्ता निष्कर्षमा पुग्न सकेन। सहमतिका लागि आज पनि छलफल जारी रहने उज्यालो नेपालका नेता तथा वार्ता समिति सदस्य डाक्टर शङ्कर ढकालले जानकारी दिएका छन्। बाबुराम भट्टराई र जनार्दन शर्माको संरक्षकत्वमा रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीसँग पनि एकताको बारेमा बहस चलेको छ, तर त्यहाँभन्दा बढी प्राथमिकता घिसिङले रास्वपामा नै दिएका छन्। शुक्रबार शाहसँगको वार्ता विफल भएपछि उनले उनेपाले रविलाई सभापति र बालेनलाई प्रधानमन्त्री दुवै नस्वीकार्ने निर्णय गरेको थियो। तर सुदन गुरुङ लगायतले भने घिसिङलाई पनि एकता प्रक्रियामा ल्याउन दबाब दिँदै आइरहेका थिए। त्यही दबाबका बीच हिजो छलफल भएको छ, तर कुरा नमिलेपछि गुरुङले मध्यराति 1 बजेर 1 मिनेटको समय नै उल्लेख गर्दै परिवर्तन चाहने शक्तिहरू एक हुन नसकेकोमा दुःख व्यक्त गरेका थिए। घिसिङ अलग हुन खोजेका हुन् वा अलग राखिएको भन्दै गुरुङले प्रश्न समेत गरेका थिए। घिसिङले आगामी प्रधानमन्त्रीको लागि आकांक्षा राखेको बताइएको छ। यस्तै पार्टीमा कुन पद दिने भन्ने विषयमा पनि सहमति हुन सकेको छैन। नेता ढकालका अनुसार सुरुमा तिनैजना सम्मिलित अध्यक्षमण्डल बनाएर जानुपर्ने र महाधिवेशन मार्फत पार्टीको नेतृत्व छान्नुपर्ने लगायतका माग छन्, जो लामिछाने पक्ष मान्न तयार देखिएको छैन। घिसिङले आफूहरूको शक्तिलाई कम नजरअन्दाज नगर्न भन्दै कम्तीमा सरकारको नेतृत्व गर्न पाउनुपर्ने गरी बार्गेनिङ बढाइरहेको जिकिर गरिएको छ। राजनीतिक दलहरू आगामी प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची तयार।
गर्न लागेका छन्। आज र भोलि भित्रमा आयोगको सूची बनाउनु पर्ने भएपछि दलहरू आन्तरिक छलफलमा जुटेका हुन्। 4 दिनदेखि जारी नेपाली काङ्ग्रेसको उम्मेद्वार चयनका लागि आज पनि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइएको छ। बैठक बिहान 11 बजे सानेपामा सुरु हुनेछ। काङ्ग्रेसले पुसको पहिलो हप्ताभित्र सबै जिल्लाहरूबाट उम्मेद्वार सिफारिस गरिसकेको छ। हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मापदण्ड तय गरेर काम सुरु गरेको पार्टी केन्द्रीय कार्यालय मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। जारी केन्द्रीय कार्य सम्पादन समिति बैठकमा महाधिवेशन कार्यतालिका बारेमा छलफल भए पनि आज र भोलि उम्मेद्वार छनौटमा केन्द्रित हुने बताइएको छ। उम्मेद्वार छनौटका लागि काङ्ग्रेसले यसअघि संसदीय समिति बनाउने गरे पनि यस पटक भने बनाएको छैन। यस्तै नेकपा एमाले पनि आज सचिवालयको बैठक बोलाएको छ। बिहान 11 बजे च्यासलमा बस्ने बैठकमा प्रतिनिधि सभा निर्वाचनको तयारी र समानुपातिक उम्मेद्वार चयनको छलफल हुने पार्टी सचिव राजन भट्टराईले जानकारी दिएका छन्। निर्वाचनमा जानेबारे औपचारिक निर्णय गरिसके पनि नेकपा एमाले भित्रै तयारी जुटेको छ। हिजो प्रधानमन्त्री सुशीला कार्कीको आह्वान गरेको छलफलमा सहभागी भएका अध्यक्ष केपी शर्मा ओली आफू निर्वाचनबाट नभाग्ने तर निर्वाचनका लागि वातावरण बन्नुपर्ने जिम्मा सरकारको भएको ध्यान आकर्षण गराए। साथै नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी विद्रोहीलाई अपराधी करार गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले उक्त आरोप लगाएका छन्। महासचिव विप्लवले जेनजी विद्रोहले बनाएको सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ता देखाएर जेनजी विद्रोहीहरूलाई अपराधी करार गर्ने काम गरिरहेकाले देशको बेहाल भएको जिकिर गरेका छन्। विभिन्न फुटेज हेरेर काङ्ग्रेस एमालेका कार्यकर्ताले मेरो घर जलाएको रहेछ भन्न लगाएर सरकारले जेनजी विद्रोहीलाई घुमाउरो पाराले अपराधी बनाउने कोसिस गरिरहेको भनी उनको भनाइरहेको छ। महासचिव विप्लवले जेनजी विद्रोह असफल भइसकेको र त्यसमा सरकारको भूमिका रहेको दावी गरेका छन्। उनले भने, नेपालको राजनीतिक सङ्क्रमणकाली अवस्थामा छ, सङ्कट पनि छ। जेनजी विद्रोह असफल भइसक्यो। 23 र 24 गते युवाहरू, नागरिकहरू, जेनजीहरू यो अवस्थाबाट वाक्क दिक्क भएको भ्रष्टाचारबाट वाक्क दिक्क भएर परिवर्तन गर्न हिँडेका हुन्। अब त्यही विद्रोहबाट सुशीला कार्की सरकार आउने अनि उहाँले आफूलाई सत्तामा ल्याउने मान्छेलाई अपराधी करार गर्न खोज्ने, विगतको विद्रोहलाई पनि आतंककारी भनेर बदनाम गर्न खोजियो भन्दै महासचिव विप्लवले अहिलेको जेनजी विद्रोहलाई पनि बदनाम गराउन खोजेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनाव अगाडि नै राजा, राजनीतिक दल र नयाँ पुस्ता लगायत सरकारवाला सबैले समझदारी गर्न आग्रह गरेका छन्। झापाको बिर्तामोडमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका छन्। उनले अहिलेको व्यवस्थाले देश माथि जान नसक्ने जिकिर गरेका छन्। उनले देश जोगाउने हो भने राजा, राजनीतिक दल र जेनजी सहितको नयाँ समझदारी गर्नुपर्ने बताए। अहिलेकै व्यवस्थाबाट हुने निर्वाचनले भविष्यमा झनै ठूलो द्वन्द्व निम्ताउने बताए। उनले अहिले देश गम्भीर दुर्घटनाको डिलमा रहेको बताएका छन्। अध्यक्ष लिङ्गदेनले भने, यही संविधान र यो भ्रष्ट व्यवस्थाबाट उँभो देश लाग्दैन। देश बचाउने र बनाउने हो भने चुनाव अघि नै राजा, राजनीतिक दल र नयाँ पुस्ता सरकारवाला सबैले देशले जित्ने नयाँ समझदारी कायम गरौँ। अध्यक्ष लिङ्गदेनले अहिलेको प्रणालीबाट देश अगाडि बढ्न नसक्ने बताएका छन्। सरकारले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन प्रतिबद्ध रहेको स्पष्ट पारेको छ। प्रमुख तीन दलका शीर्ष नेताहरू नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको सामूहिक छलफलमा प्रधानमन्त्री सुशीला कार्कीबाट चुनावी सुरक्षाको प्रतिबद्धता व्यक्त भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बैठकमा एमाले अध्यक्ष ओलीले निर्वाचनका लागि वातावरण बनाउनु पर्नेमा जोड दिएपछि प्रधानमन्त्री कार्कीले त्यसका लागि उचित वातावरण बनाउने प्रतिबद्धता जनाएकी थिएन। सञ्चार मन्त्री खरेलका अनुसार काङ्ग्रेस सभापति देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहालले पनि एमाले अध्यक्ष ओलीलाई निर्वाचनका लागि तयार हुन आग्रह गरेका थिए। प्रधानमन्त्री कार्की र प्रमुख दलका शीर्ष नेताहरूबीच निर्वाचनमा जाने समझदारी भएको पनि सञ्चार मन्त्री खरेलले दावी गरेका छन्। यससँगै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्कीसहित प्रमुख तीन दलका शीर्ष नेताहरू देउवा, ओली र दाहालसँग तोकिएको मितिमा निर्वाचन गराउने विषयमा छलफल गरेका थिए। उता अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीका दुई पदाधिकारी पुरानै पार्टीमा फर्किएका छन्। जसपाका सह अध्यक्ष रेणु यादव र उपमहासचिव प्रदीप यादवले पार्टी परित्याग गरेर पुरानी पार्टी जनता समाजवादी पार्टी नेपालमा फर्किएका हुन्। यादवले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जसपा नेपाल बीच हुन लागेको एकतालाई स्वीकार गर्दै आज पुरानै पार्टीमा फर्किएका हुन्। यसका लागि जसपाकी अध्यक्ष रेणु यादव र जसपा नेपालका उपाध्यक्ष उपेन्द्र यादव सहित सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। जसपा बहुमत केन्द्रीय सदस्यहरू जसपा नेपालमै फर्किने दावी सहमति पत्रमा गरिएको छ। मिति 2082 पुस 13 गते जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टी सह अध्यक्ष रेणु यादवको नेतृत्वमा रहेको बहुमत केन्द्रीय सदस्यहरू सहित जसपा नेपाल पार्टीसँग एकीकरण गरियो सहमति पत्रमा भनिएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले सरकारले छुवाछुत र जातीय विभेद जस्तो अपराधलाई पूर्ण रूपमा अन्त्य गर्नका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने बताएका छन्। सोमबार राष्ट्रिय दलित आयोगले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सरकारले आवश्यक नीतिगत र बजेट व्यवस्थापन गरे मात्र मुलुकमा विद्यमान छुवाछुत र जातीय विभेद जस्ता अपराधपूर्ण कार्य अन्त्य हुने बताएका छन्। मन्त्री परियारले छुवाछुत र जातीय विभेद अन्त्यका लागि दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरताको कार्यलाई जोड दिएका छन्। उनले बढाउनु पर्ने बताउँदै उनले दलित मैत्री ऐन नियमहरूको कार्यान्वयनका लागि सम्बद्ध पक्षले सरकारलाई घचघच्याउनु पर्ने स्पष्ट पारेका छन्। त्यस अवसरमा मन्त्री परियारले दलित समुदायको उजुरी तत्काल सुनवाई गरी उनीहरूलाई न्याय दिनका लागि उजुरी व्यवस्थापन प्रणाली डिजिटलाइजेसन गर्नुपर्नेमा जोड दिएका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले यससँगै संसद र मन्त्री भइसकेका नेतालाई प्रतिनिधि सभाको समानुपातिक सूचीमा नराख्ने निर्णय गरेको छ। पार्टीको शीर्ष नेतृत्वबीच सहमति अनुसार यसअघि प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिकबाट संसद भएका र राष्ट्रिय सभा सदस्य भइसकेकालाई समानुपातिकको सूचीमा समावेश नगरिने सो पार्टीका मुख्य सचिव गणेशमान पुनले जानकारी दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आज अपराह्नसम्म समानुपातिक तर्फको बन्द सूची बुझाउने कार्यतालिका र आयोगले आइतबार र सोमबार समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन दलहरूलाई निर्देशन दिएको छ। समानुपातिक तर्फको 110 सिटका लागि दलहरूले बन्द सूची पेश गर्नुपर्ने बताइएको छ। राजसभाको सहमति पत्रमा भागबण्डोको कुरा स्पष्ट उल्लेख गरिएको छैन। सहमति अघि यसबारे छलफल भए पनि अहिले यसमा भित्री सहमति पनि नरहेको दुवै पक्षले दावी गरेका छन्। बालेननिकट नेता अनन्तराज घिमिरेले पार्टी कमिटिदेखि आसन निर्वाचनमा उम्मेद्वार चयनसम्मको विषय योग्यता र क्षमताका आधारमा यो वा त्यो पक्ष नभनी चुन्ने सहमति भएको बताउँछन्। हाम्रो सहमति पत्रमा एउटै बुँदा छ, योग्यताको आधारमा भन्ने। त्यसैको आधारमा हामीले एउटा मापदण्ड बनायौँ भने कुनै समस्या हुँदैन। दुई नेताहरूले टुङ्ग्याउने विषयमा हाम्रो साथ रहन्छ, उनी भन्छन्। यसबाहेक भित्री रूपमा सङ्गठनदेखि राजकीय पदमा कुनै पनि भागबण्डा अरू सहमति छैन। कार्य समितिमा पनि हामी सहमतिको टिम जाने कुरा भइहाल्यो। पदको विषयमा योग्यताकै आधारमा टुङ्गिने जान्छ। रासपा नेता असीम शाह पनि बालेनको केन्द्रीय सदस्य बाहेक अरू पदमा दावी गरेको बताउँछन्। पार्टीको पदाधिकारी केन्द्रीय कमिटिदेखि समानुपातिक प्रत्यक्षतर्फ उम्मेद्वारको विषयमा दुई नेता बसेर टुङ्ग्याउने बताएका छन्। मेयर साहबले कुनै पद लिनुभएको छैन, केन्द्रीय कमिटिमा राखिदिए भए हुन्छ भन्नुभएको छ, उनले भने। यसबाहेक यति तेरो र यति मेरो भन्ने केही छैन। यो योग्यता, विज्ञता र समानता विचार गरी उहाँहरूको आपसी सरसल्लाहमा पार्टी कमिटिदेखि समानुपातिक तथा प्रत्यक्ष उम्मेद्वार छानिनुहुन्छ, उनले बताएका छन्।